सन् 1991मा जब खाडीमा युद्ध चलिरहेको थियो, इजरायलको सो युद्धमा सामेल थिएन। तर सद्धाम हुसेनले त्यस्तो काम गरे जसले गर्दा संसारको ध्यान उनीतिर मोडियो। यदि इजरायलले जवाब दिएको भए के हुन्थ्यो होला? अमेरिकासँग रहेका धेरै अरब देशहरू रिसाएर गठबन्धनबाट बाहिरिन सक्थे साथीहरू। तर अमेरिकाले इजरायललाई सम्झाउँदै भन्यो, रिटर्न वार चाहिँ नगर्ने हैन, शान्त बस भनेर भन्यो। सन् 2003मा जब अमेरिकाले इराकमाथि हमला गर्यो, त्यो हमला एउटा मस्जिदलाई पनि ठुलो क्षति पुगेको थियो, जुन मस्जिद त्यो अझ पनि छ, त्यो मस्जिद आज पनि इराकमा अवस्थित छ। यद्यपि अहिले भग्नावशेष मात्र बाँकी छ त्यस मस्जिदको, तर जसले त्यसलाई हेर्छन् तिनीहरूलाई त्यो अतीत याद आउँछ। सद्धाम हुसेनले एउटा त्यस्तो निर्णय गरे जसले इराकलाई विनाशको बाटोतिर धकेलेको थियो। त्यो विकसित देश, उनले इरानमाथि हमला गरे। त्यो इरान इराक युद्ध 8 वर्षसम्म चलेको थियो साथीहरू। सद्दामलाई लागिरहेको थियो कि इस्लामिक क्रान्तिपछि कमजोर बनेको इरान सजिलै इराकसँग हार्न सक्छ, तर त्यो युद्धले इराकलाई भित्रैदेखि कमजोर बनाएको थियो। सद्दामलाई एउटा नयाँ युद्ध चाहिएको थियो जसले उनको प्रतिष्ठा बचाओस् र इराकलाई फेरि शक्तिशाली राष्ट्र बनाओस्। तर उनले अर्को ठुलो गल्ती गरे। के भन्दा सन् 1990मा उनले कुवेतमाथि हमला गरे। सद्दामको दाबी थियो कि कुवेत इराकको भाग हो, तर कुवेतले तेल उत्पादन घटाएर इराकलाई घाटा पुर्याइरहेको थियो, किनकि हारोस् भन्न चाहन्थ्यो। यो हमला यति तीव्र थियो कि केही घन्टामै कुवेत इराकको नियन्त्रणमा गयो है। तर यसपटक सद्दामले यो गलत चाल खेलेका थिए साथीहरू। विश्वका धेरैजसो देशहरू उनको विपक्षमा उभिए। संयुक्त राष्ट्रसङ्घको इराकमाथि कडा प्रतिबन्ध लगाइयो। सन् 1991मा अमेरिकाको नेतृत्वमा बनेको गठबन्धन सेनाले कुवेतलाई स्वतन्त्र गराउन अपरेसन डेजर्ट स्टर्म सुरु गरेको थियो। इराकी सेना हार खाए र कुवेतलाई स्वतन्त्र बनाइयो साथीहरू। तर युद्धले इराकलाई पूर्ण रूपमा ध्वस्त बनाइयो। प्रतिबन्धहरूको मारले सामान्य मानिसहरूको जीवन नर्क जस्तै बनाइयो। न त औषधि थियो, न खानेकुरा थियो बालबालिकाहरूको लागि। बालबालिकाहरू भोकै मर्दै थिए। तर सद्दाम भने अझै पनि सत्तामा टसको मस भएनन्, उनी सत्तामै थिए। 1990को दशकभरि इराकको अवस्था झनै बिग्रिँदै गयो। संयुक्त राष्ट्रसङ्घको प्रतिबन्धले देश घुँडा टेक्न बाध्य भयो। मानिसहरू भोक रोगले मर्दै थिए। तर सद्दामको अहङ्कार अझै मरेको थिएन, उनी बाँकी थियो। उनी संसारलाई देखाउन चाहन्थे कि उनी अझै शक्तिशाली छन्। तर सन् 2001मा अमेरिकाले 9/11 को हमलापछि विश्वको माहौल बदलिदियो। अमेरिकाले आतङ्कवाद विरुद्ध युद्ध सुरु गर्यो र सद्दाम त्यसको निशानामा परे। सन् 2003मा अमेरिकाले दाबी गर्यो कि सद्दामसँग सामूहिक विनाशका लागि हतियारहरू छन्। यद्यपि त्यो पछि गलत साबित हुन गयो, गलत साबित भयो साथीहरू। तर तबसम्म धेरै ढिला भइसकेको थियो। अमेरिकी सेनाले सद्दामलाई तक्रिक नजिकैको सानो गुफाबाट पक्राउ गर्यो। यो फोटो हेर्नुहोस् त, जसमा सद्दाम दाढी पालेको, फोहोर लुगा लगाएको, थाकेको देखिन्छन्। अनि यो फोटो विश्वभर पनि फैलिएको थियो साथीहरू। त्यस्ता सद्दाम हुसेन थिएनन्, तर वास्तवमा भने जसलाई विश्वले एक शक्तिशाली तानाशाहका रूपमा चिनेको थियो, सन् 2005मा सद्दाम हुसेन माथि मानवताको विरुद्धको अपराध लाग्यो, युद्ध अपराध लाग्यो, नरसंहारको अभियोगमा मुद्दा चलाइयो। यो मुद्दा लामो समयसम्म चल्यो। विश्वले हेर्यो कि कसरी एक शक्तिशाली व्यक्ति आफ्नो जीवनका लागि याचना गरिरहेको थियो, भिख मागिरहेको थियो साथीहरू। अन्तत 30 डिसेम्बर 2006मा सद्दाम हुसेनलाई फाँसी दिइयो। उनको फाँसीको भिडियो समेत लिक भएको थियो, जसमा अन्तिम क्षणहरूमा उनी निडर र बेपरवाह देखिन्थे र उनले हाँसी हाँसी फाँसीमा लट्केको पनि देखिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ। यस्तै रोचक लागेका भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोला। धन्यवाद।